संसदीय शासन प्रणालीमा संसद नै सर्वोच्च जनप्रतिनिधि थलो र सार्वभौम मानिन्छ। तर उही संसद मार्फत प्रधानमन्त्री बनेका बालेन्द्र शाह बालेनले संसदलाई नरुचाएको वा महत्व नदिएको छनक देखिएको छ। यतिखेर संसदप्रति देखाएको व्यवहारका कारण उनी निकै आलोचित छन्। संसदको हिउँदे अधिवेशनमा देशको प्रधानमन्त्रीबाट एक शब्द सम्बोधन पनि भएन। बर्खे वा बजेट अधिवेशन बोलाएर भोलिपल्ट स्थगित गरी अध्यादेशबाट शासन चलाउन थाले। गृह मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्रीलाई संसदकै राज्य व्यवस्था समितिले छलफलका लागि बोलाउँदा गएनन्। सोमबार आफ्नै सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रपति मार्फत प्रस्तुत भइरहँदा प्रधानमन्त्री बीचैमा उठेर हिँडे। यी सिलसिलेवार घटनाक्रमले उनको संसदप्रतिको अरुचि र हैकमवादी शासकीय मनोग्रन्थि झल्काएको छ। मुलुकको अभिभावक अर्थात् प्रधानमन्त्रीका यी हरकतको विपक्षी दलले मात्र होइन, आम सर्वसाधारणले समेत आलोचना गर्न थालेका छन्। अझ संसद बैठकमा प्रस्तुत हुँदा लगाएको अनौपचारिक पोसाकका कारण पनि उनले संसदलाई महत्व नै नदिएको थप पुष्टि हुन्छ। प्रधानमन्त्री शाहका पछिल्ला व्यवहारले नेपालको संसदीय इतिहासमा एउटा नयाँ र विवादास्पद बहस सृजना गरेको छ। प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदम्बेले सरकारको संसदीय प्रणालीप्रतिको प्रतिबद्धता र निष्ठामाथि शङ्का उत्पन्न भएको बताएका छन्। जेनजी विद्रोहपछि भएको संसदीय निर्वाचन मार्फत बनेको सरकारको हालसम्मको गतिविधि संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याउने खालको रहेको उनको टिप्पणी छ।
आफ्नै सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा संसारको कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज, कुनै देशको प्रधानमन्त्री बिचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ।
सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री शाह संसद बैठकको बीचबाटै बाहिरिएको घटनालाई प्रमुख प्रतिपक्षी कंग्रेसले अमर्यादित र दुर्भाग्यपूर्ण भनेको छ। संसदको गरिमा र इज्जतमा आँच पुग्ने गरी प्रधानमन्त्रीको व्यवहार देखिएको भन्दै नेता आङदम्बेले उनको स्वास्थ्य परीक्षण गर्न माग गरे। प्रधानमन्त्रीको मन स्थिर र शान्त नदेखिएको भन्दै आङदम्बेले उनको स्वास्थ्य सबै जनताको चासोको विषय भएकोले परीक्षण गरी संसदलाई जानकारी गराउन माग गरेका हुन्। साथै संसदलाई मर्यादित र व्यवस्थित बनाउने जिम्मेवारी सभामुखको भए पनि प्रधानमन्त्रीको हरकतप्रति मौन बसेको उनको टिप्पणी छ।
यस्तो पनि हुन सक्छ कि अचानक उहाँको स्वास्थ्य स्थिति गम्भीर बनेकाले उहाँ हिँड्नु भएको होला, किनभने हामीलाई खबरमा त्यस्तै खालको समाचारहरू आएपछि फेरि डिलेट भयो भन्ने पनि सुन्यौँ हामीले सभामुख महोदय। त्यसैले म सरकारलाई आग्रह गर्दछु, उहाँको स्वास्थ्यमा अचानक कुनै प्रतिकूल अवस्था बनेको हो भने भएको के हो, अविलम्ब स्वास्थ्य परीक्षण गरेर संसदलाई जानकारी गराइयोस्।
नयाँ केही गर्छौं भनेर करिब 2/3 जनमत पाएको पार्टीका नेता, सांसद र प्रधानमन्त्रीले गर्ने व्यवहारप्रति सबैको चासो हुनु स्वाभाविकै हो। राष्ट्रपति केवल व्यक्ति होइन, सर्वोच्च सम्मानित संस्था हो। आफैले ल्याएको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा बीचैमा उठेर हिँड्नुलाई संसदीय मर्यादाको गम्भीर उल्लङ्घन मानिएको छ। यसले प्रधानमन्त्रीको आफ्नै कार्यक्रमप्रतिको अपनत्व र संस्थागत सम्मानमाथि प्रश्न उठाएको हो। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक प्रचण्डले पुराना नेता र पुराना पार्टी सबै खराब हुन् भन्ने भाष्य गलत भएको बताएका छन्। उनले राजनीतिमा अहिले नयाँ कि पुरानो भन्दा पनि सही कि गलत भन्ने नै मुख्य सवाल रहेको बताए। पुराना र नयाँको भाष्यले परिवार, समाज र राजनीतिलाई नै विभाजन गर्ने भन्दै त्यस्तो नगर्न सबैमा आग्रह गरे। साथै 2/3 बहुमतको दम्भ नपाल्न र विगतमा आफूहरू असफल हुनुको कारणबाट पाठ सिकेर अघि बढ्न सत्तारूढ रासोपालाई सुझाव दिए।
पुराना र नयाँ भनेर बनाइएको भाष्य हाम्रो दृष्टिमा, मेरो दृष्टिमा दार्शनिक, राजनैतिक, समाजशास्त्रीय दृष्टिले पनि बिल्कुल बेठिक छ। सवाल पुराना र नयाँको होइन, सवाल सही र गलतको हो। पुराना नयाँको भाष्यले परिवार, समाज र राजनीतिलाई नै विभाजन गर्नेतिर अग्रसर हुन्छ।
प्रधानमन्त्री बालेन विगतमा संसद र सिंहदरबार जस्ता धरोहर जलाउनु पर्ने अभिव्यक्ति दिँदै राजनीतिमा जबरजस्त स्थापित भएका हुन्। उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको कठोर शासकीय अभ्यास मन पराउँछन् भने उनको संसदप्रतिको व्यवहार र शासकीय बोल्ड निर्णयहरूले पुष्टि गर्दै आएको छ। बालेनको यो व्यवहारलाई उनका समर्थकहरूले पुरानो र प्रक्रियामुखी संसदीय व्यवस्थाप्रतिको विद्रोह मान्न सक्छन्, तर विधिको शासनमा प्रक्रिया र संस्था बलियो हुनुपर्छ भन्नेतिर ध्यान जानु जरुरी छ। अतः रासपा र त्यसका नेता प्रधानमन्त्री शाह संसदीय व्यवस्थाको सुधारक भन्दा पनि विकल्प खोज्ने बाटोमा गएका हुन् कि भन्ने आशंका देखिएको छ। यद्यपि रासपा संसदीय दलका उपनेता गणेश पराजुलीले भने सरकारले संसदीय व्यवस्थाको उन्नत अभ्यास गरिरहेको दावी गरेका छन्।